म त यस्तो I'm like so glad म when I was growing up there was no social media proper, like यस्तो थिएन भनेर क्या। The stupid shit we probably would have done and it would be out there अहिले खाले क्या। I am so grateful त्यतिखेर त्यो थिएन। सोच न अब अहिलेको त at least like it's been out there for some time, they know like यो चाहिँ नगरौँ, त्यो चाहिँ नगरौँ भनेर, or like at least not put it like in like त्यो पब्लिक अकाउन्टहरूमा भनेर।
Yeah. Mm. Mm. Mm.
हामीलाई त थाहै हुँदैन थियो, हाल्दै सबै खाले, कसले चाहिँ हेर्छ भनेर।
Mm, mm, mm. तपाईँको बच्चा बेलामा निस्केको भए चाहिँ कस्तो कस्तो भिडियोजहरू निस्किन्थ्यो होला?
मेरो I'm like stupid stuff, man, probably.
अँ।
I think a lot that we could have been incriminated for होला अहिले हेर्दाखेरि, ओ हेर्दा यो त पहिला यस्तो थियो खाले प्रब्लली ब्रो। हामी अन्त त्यो सिमेन्टहरूमा डब्लुडब्लुईहरू खेल्थ्यो, अनि मैले एकजनालाई पेडिग्री हानिदिएको थिएँ। I don't like some last मोमेन्टमा he ducked out and like save his head, नत्र त त्यसको टाउको फुट्दै आएर त्यो दिन स्कुलमा हुँदाखेरि क्या। स्कुलमा अब first of all, all boy school हो, अब केही गर्नु पनि छैन। अब त्यहाँ अल बोय स्कुल भनेपछि now it is basically like run wild खाले क्या अब तिमीहरू होइन।
बक्सोदी।
अब केटीहरू पनि छैन, केटाहरू कन्सियस पनि हुँदैन, बाल खाले हुन्छ।
छैन।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अब anything and everything was a football, any place anywhere was like a wrestling arena. So त्योहरू चाहिँ यसो हेर्दाखेरि चाहिँ I don't know how some of survive, के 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 गरे यार हामीले।
Was it weird, like all boy स्कुलबाट ल केटीहरू इन्ट्रोड्युस भएको types, was it weird for you guys?
Plus टूमा वियर्ड थियो नि फर अब इन अब यो बेसिकली लाइक what like 15 त्यतिखेर यो मोस्ट वियर्डेस्ट एजको फेज भनौँ न होइन, 14, 15, 16 यो त वियर्ड एज हो नि त।
अँ। 16.
यो like always like on the prowl खाले हुन्छ नि। एन्ड then त्यो एजमा to have this like weird interaction जुन चाहिँ चाहिँ थिएन क्या त्योभन्दा अगाडि। अब 15 त होइन, लाइक अलमोस्ट 10-11 इयर्स भनौँ न, जुन चाहिँ बोय स्कुलमा पढेको, अचानक भन्दाखेरि ल अब कसरी कसरी बोल्छ होइन।
बोल्ने।
अब लाइक is this like यति बोलेको लाइक बेसी हो कि यति बोलेको चाहिँ अलिकति के भन्छ जबरजस्ती हुन्छ नि, लाइक के भन्छ त्यसलाई, अलिकति मिस्टिरियस जबरजस्ती हुनु खोजिरहेको हो कि, like am I being rude when I say this or am I being too like soy boy खाले यस्तो भन्दाखेरि त्यस्तो हुन्छ नि। You don't know, अब यो बिस्तारै बिस्तारै थाहा हुन्छ, बिस्तारै बिस्तारै इन्टरेक्ट गर्दै थाहा हुँदै जान्छ। तर I think it's better if it comes like earlier in your life than later भनौँ न।
life पछि।
सो अहिले यसो हेर्दाखेरि चाहिँ I wouldn't recommend अहिलेको जेनेरेसनमा स्पेसली होइन। अब पहिला चाहिँ अलिकति सिम्पलर टाइम्स थियो अनि society was also different back then. अब अहिले त you have no option but to interact with anyone and everyone.
Internet.
त्यसले गर्दा I wouldn't suggest an all boy school or an all girls school पनि I wouldn't suggest.
All boys school.
तिम्रो सोसल डेभलपमेन्ट नै I think त्यो पिक टाइममा नै अलिकति ह्याम्पर गरिदिन्छ जस्तो लाग्यो क्या। त्यो टाइममा, त्यो एजमा 13-14मा if you don't know how to act with everyone and anyone होइन, स्पेसली तिम्रो एजमा, अब अरूहरू पनि त्यही एजमा हुन्छ नि त।
True, true.
सो त्यो टाइममा नभेटेको मान्छे, त्यो टाइममा त्यो इन्टरेक्ट गर्नु पाएन भने अचानक कलेजमा त्यस्तोमा भेट्दाखेरि त now you suddenly don't know how to act around people like that होइन।
Do you remember the first time you confessed to a girl
Confess what?
that you like her?
Confessed, I mean स्कुलमा होला मेबी प्रब्लली।
स्कुलमा? Like 11, 12 कि?
उता त 11-12 स्कुल नै हो नि।
ए।
न I mean like तर before that I think 8-9 त्यस्तै कहिले होला।
Before that. Was it weird because all boys school थियो कि?
होइन, हाम्रो त अल बोय स्कुल थियो, तर अब त्यही हो, त्यतिखेर त अब फोन सोन थिएन, लेटर सेटर त्यस्तोहरू। एउटा लेटर लेख्यो, त्यसपछि 3 महिना जस्तो कुर्यो, त्यसपछि आउँछ होइन। अब त्यो 3 महिना अगाडि, त्यो 3 महिना बिचमा उसलाई के के भइसक्यो अब थाहा पनि छैन, ऊ त्यही मान्छे हो कि होइन पनि थाहा छैन होइन।
So you used to write letters to a girl?
अँ, त्यतिखेर त्यस्तै त हुन्थ्यो।
त्यस्तो थियो? Oh shit.
फोन त थिएन नि त त्यतिखेर हामीसँग, सेलफोनै आएको थिएन ब्रो, सेलफोनै थिएन त्यतिखेर।
Shit.
सेलफोन त I think the first time I like use cellphone was like class 12 or like 11तिर होला। त्योभन्दा अगाडि त लेटर कोही कोही प्रिभिलेजहरूकोमा मात्रै हुन्थ्यो सेलफोनहरू चाहिँ, otherwise it was very rare.
Rare.
त्यो ऊ त्यसमा गएको थिएन कि सेलफोन चाहिँ
मासमा गएको थिएन।
मास प्रोडक्सन भन्दा पनि त्यो companies who produce it more for the masses, like accessible बनाउने कम्पनीजहरूकोमा अहिले त्यतिखेरसम्म त्यो I think that technology आएको थिएन कि। नोकिया यिनीहरूले पनि एकदम हाई एन्ड फोनहरू मात्रै बनाउँथ्यो त्यतिखेर। पछि पछि बनाउनु थाल्यो क्या त्यो टुकटुके फोनहरू, त्यस्तोहरू त पछि पछि बनाउनु थाल्यो नि त। अनि एकचोटि त्यो भएपछि त ऱ्याम्पेन्ट हुन थाल्यो। त्यसपछि there was no going back, bro.
Going back. Well, was it successful?
Was
Confession.
100% record, bro. Yeah, successful, obviously.
Eh,
Successful, obviously. किन भनेको भनौँ, because त्यतिखेर अब it's not like अब you have to believe your friend होइन, or whoever brought you the information that this person exist भनेर क्या।
information.
अब उसले दामी छ भने पनि लु अब ठिक छ, अब तिमीले दामी भनेको छ, अब I hope so है खाले।
Eh, eh.
उतापट्टि पनि सेम थिङ, त्यो केटा दामी छ भनेपछि अब लु I hope so है भने। अब कहिले काहीँ अब some people would have like पिक्चर्सहरू, कति पिक्चर्सहरू भनेको त्यतिखेर फेरि त्यो फिल्मवाला हो क्या, सो त्यस्तोहरू हुन्थ्यो।
Mm,
बट अब जेनरली चाहिँ people wouldn't know like who they are writing to पनि।
mm,
एन्ड अनलेस लाइक अब यसो हुन्थ्यो त्यो के भन्छ कोलाबोरेटिभ इभेन्ट्सहरू हुन्थ्यो क्या बिट्विन schools, किनभने हाम्रो चाहिँ एउटै बोर्डको थियो क्या मोस्ट अफ the schools त्यो एरियामा।
mm. Eh, uh, mm,
त्यो चाहिँ आइसिएससी बोर्ड भन्ने थियो क्या। सो त्यो चाहिँ क्लास 10को हो, जस्तो यता एसएलसी यिनीहरू छ नि, त्यस्तै उता चाहिँ क्लास 10को चाहिँ आइसिएससी भन्ने हुन्थ्यो।
mm, mm.
सो कतिवटा इभेन्ट्सहरू चाहिँ कोलाबोरेटिभली हुन्थ्यो क्या। So those were the only times where we would most probably like अब देख्थ्यो क्या।
Met.
अब त्यो पनि अब if they participate and all, if we participate and all, नत्र भए चाहिँ अब छैन भने चाहिँ सक्यो, अब उसको साथीको हातमा चाहिँ चिठी दिइदियो, फेरि अगेन अब hope that event happens again खाले क्या, त्यस्तो हुन्थ्यो।
So relationship was out of the question.
Some people were in like relationship for so long without even meeting people, त्यस्तो हुन्थ्यो।
Damn, damn.
अब it's just like तिम्रो साइड गिग टाइप्स क्या, अब त्यहाँ छ कि तर अब
Exist गर्छ टाइप्स।
प्यासिभ इन्कम खाले क्या। अब if in case भेट्यो भने चाहिँ लु ठिकै छ भेट्यो, तर अब खासै तिम्रो टाइम एन्ड एनर्जी चाहिँ दिनु चाहेर पनि दिनु मिल्दैन क्या।
भेट्यो, भेट्दैन टाइप्स।
अब कहाँ कसरी दिन्छौ अब, न त कन्ट्याक्ट एस्टाब्लिस गर्नु मिल्छ। अब त्यही हो, अब यसो टाइम।
मलाई थाहा छ, याद छ, लाइक the कन्फेसनको हिसाबमा चाहिँ there was one friend, अनि त्यो केटाले चाहिँ त्यो केटीलाई चाहिँ कन्फेस गरेको थियो क्या। अनि कन्फेस पनि कसरी भन्दा यत्रो डेरी मिल्क सिल्कको चक्लेट ल्याएर, were like grade 4-5 होइन, अनि गएर चट्ट दियो। अनि वासरुममा बोलायो पहिला, फेरि एकजनाले ठ्याक्क बोलाउँदैन, उसले उसको साथीलाई भन्छ, उसको साथीलाई भन्छ। अनि यो वासरुम छिराएर ल है यसले गऱ्यो भने सबजना घेरा लगाएर टाइप्स बाहिर सबजना चाहिँ बाहिर वासरुम कुरिरहेको छ। अनि त्यसपछि केटीलाई चक्लेट दिएर कन्फेस हान्यो। केटीले चक्लेट लिएर डस्टबिन, केटाको मुखमा एक झापड,
आम्बो,
एक झापड। निस्किँदाखेरि त सबजनाले हेर, केटा वासरुमभित्रै छ।
the worst thing you can say is no भन्दाखेरि चाहिँ यो there are worse things भनेर।
no. त्यो त्यसपछि के कोही पनि क्लासको केटाहरूले आँट गरेन टाइप्स के, कसैले केही कन्फेस गर्ने टाइप्स के त्यसपछि।
आम्बो, त्यो त ट्रमेटिक रहेछ त यार है।
अहिलेसम्म पनि बिल्ला हान्छ क्या त्यो कुराले, झापड खाएको थिएँ है ग्रेड 5मा टाइप्स के।
तर धन्न ग्रेड 5हरू रहेछ त्यतिखेर त, still like you don't know what like त्यो एम्बारेसमेन्ट भन्ने चिजहरू इनबिल्ड त्यो भइसकेको हुँदैन नि त त्यतिखेर त, बालै हुन्छ नि त त्यो एजमा त, 7-8हरू हो क्या।
अँ अँ
तर अब हामीलाई चाहिँ अलिकति safe guarded from that because all boy school थियो।
अँ
तर अब I would imagine कस्तो हुन्थ्यो होला त्यो एजमा भने। कि म 11मा पुगेर त्यो के भन्छ कोएडमा गएपछि चाहिँ I saw like अब how people were a little bit iffy around girls खाले क्या।
एजमा।
अब त्यहीँ पढेको स्टुडेन्ट्सहरू जहिले चाटाक चिटिक हुने क्या। अब म त त्यो बानी नै थिएन नि त, अब बाङबुङ भएर बस्ने बानी होइन। अब उनीहरू चाहिँ जहिले पनि चाटाक चिटिक, अब somehow you get compelled to अब अडियर टु त्यस्तो खाले नर्म्सहरू क्या। अनि त्यसैले पनि यसो हेर्दाखेरि अब सोसाइटीमा पनि डेकोरम मेन्टेन चाहिँ त्यस्तोले नै भएको हो कि जस्तो लाग्यो। जस्तो अब certain people have to act a certain way, they feel like, होइन, अब out of chivalry, out of respect, and then other people follow suit खाले।
Certain way.
Some people might not want to do that, होइन, अलिकति वाइल्ड नै हुन्छ। अब सम पिपल त अब उनीहरूलाई त जे गरे पनि त्यो हुँदैन। That's why there are prisons.
त।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate, and guess what? I'm thrilled to announce that they're sponsoring this video, and they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.